अमेरिकामा आइतबार आएको भीषण हिम आँधीले देशभरको जनजीवन अस्तव्यस्त बनाएको छ। करिब 10 लाख घरमा विद्युत सेवा अवरुद्ध भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20वटा राज्य र राजधानी वासिङटन डीसीमा आपतकाल घोषणा गरेका छन्। नेसनल वेदर सर्भिस NWS का अनुसार यो आँधी करिब 3220 किलोमिटर क्षेत्रमा फैलिएको छ। यसबाट करिब 21 करोड अर्थात् 2/3 अमेरिकी नागरिक प्रभावित भएका छन्। डेली मेलका अनुसार न्युयोर्क स्थित देशभर हालसम्म 13 जनाको मृत्यु भइसकेको छ। फ्लाइट अवेयर को तथ्याङ्क अनुसार शुक्रबारदेखि हालसम्म 31,000 भन्दा बढी उडानमा अवरोध पुगेको छ भने 18,000 भन्दा बढी उडान रद्द भएका छन्। आइतबार मात्रै 10,800 भन्दा बढी उडान रद्द भए। विशेषज्ञहरूका अनुसार उडान रद्द र ढिलाइ हुने समस्या अझै केही दिनसम्म कायमै रहन सक्छ। अमेरिकाको टेनेसी राज्य सबैभन्दा बढी प्रभावित भएको छ, जहाँ आइतबार दिउँसोसम्म करिब 3.37 लाख घर र व्यवसायहरू अन्धकारमा थिए। Louisiana, Mississippi, Kentucky, Georgia, Alabama र वेस्ट भर्जिनियामा पनि लाखौं मानिस बिजुली विहीन छन्। हिउँ र असिना वर्षाका कारण रुखहरू ढलेका छन् र विद्युतका तारहरू चुडिएका छन्। अधिकारीहरूका अनुसार विद्युत आपूर्ति पूर्ण रूपमा सुचारू गर्न अझै केही हप्ता लाग्न सक्छ। राष्ट्रपति ट्रम्पले आपतकाल घोषणा गरेसँगै फेडरल इमर्जेन्सी म्यानेजमेन्ट एजेन्सीले विभिन्न राज्यमा आवश्यक सामग्री, कर्मचारी र खोज तथा उद्धार टोलीहरू परिचालन गरेको छ। न्युयोर्ककी गभर्नर क्याथी होचुलले राज्यवासीलाई वर्षौंपछिको सबैभन्दा लामो ठन्डी र हिमपातका लागि तयार रहन आग्रह गरेकी छन्। क्यानाडाको सीमा नजिकका इलाकाहरूमा तापक्रम -37 देखि -45 डिग्री सेल्सियससम्म पुगेको छ। गभर्नर होचुलले यसलाई हड्डी नै जमाउने आर्कटिक आँधीको संज्ञा दिएका छन्। राष्ट्रिय मौसम सेवाले हिउँ, बरफ र ठिर्याउने वर्षाका कारण आगामी केही दिनसम्म अवस्था जीवनकै लागि घातक हुन सक्ने चेतावनी दिएको छ। आँधीका कारण यातायात क्षेत्रमा ठूलो असर परेको छ। सडकहरूमा हिउँ र बरफ जमेका कारण यात्रा असुरक्षित बनेको छ। भर्जिनिया राज्यमा मात्रै 200 भन्दा बढी सवारी दुर्घटनाहरू रिपोर्ट गरिएका छन्। अमेरिकाको आधाभन्दा बढी जनसङ्ख्या अर्थात् करिब 18 करोड मानिस यो प्रतिकूल मौसमबाट प्रत्यक्ष प्रभावित हुने अनुमान गरिएको छ। यसपटकको आँधीमा हिउँभन्दा बढी बरफ जम्ने समस्या देखिएको छ। यसले रुखहरू ढाल्ने र विद्युतका तारहरू चुडाउने खतरा बढाएको छ। केन्टकीका गभर्नर एन्डी बेसियरले सडकहरू अत्यन्तै खतरनाक भएको र यो अवस्था अर्को हप्तासम्म जारी रहने बताएका छन्। सामान्यतया न्यानो हुने टेक्सस, लुजियाना र टेनेसी जस्ता राज्यहरूमा तापक्रम औसतभन्दा 15 देखि 20 डिग्री सेल्सियस तल झरेको छ, जसले गर्दा त्यहाँका बासिन्दा थप मारमा परेका छन्। भयंकर चिसोका कारण झण्डै आधा राज्यहरूमा संकटकाल घोषणा गरिएको छ। विद्यालयहरू बन्द गरिएका छन् भने अमेरिकी सिनेटको सोमबारका लागि तय गरिएको मतदान समेत रद्द भएको छ। वासिङटन डिसीकी मेयर मुरियल बाउजरले यसलाई एक दशककै ठूलो हिम आँधी भनेकी छन्। मौसमविदहरूका अनुसार पोलर भोर्टेक्स अर्थात् आर्कटिक क्षेत्रको चिसो हावा दक्षिणतिर मोडिएका कारण यो शक्तिशाली आँधी आएको हो। विज्ञहरूले जलवायु परिवर्तनका कारण समुद्रको तापक्रममा आएको उतार चढावले पोलर भोर्टेक्सको व्यवहारमा प्रभाव पारेको हुन सक्ने बताएका छन्। यो चिसोको लहर फेब्रुअरीको सुरुसम्मै कायम रहने मौसम पूर्वानुमान गरिएको छ। यसैबीच अमेरिकामा 8 जना सवार एउटा निजी विमान दुर्घटना भएको छ। अमेरिकाको मेन राज्यको बाङ्गोर सहरस्थित बाङ्गोर अन्तर्राष्ट्रिय विमानस्थलमा स्थानीय समयअनुसार आइतबार साँझ 7:45 बजे निजी विमान दुर्घटना भएको हो। अमेरिकी टेलिभिजन नेटवर्क CNN का अनुसार विमान टेक अफको समयमा दुर्घटना भएको हो। अमेरिकाको संघीय उड्डयन प्राधिकरणले उक्त विमान बम्बार्डियर च्यालेन्जर 650 मोडलको व्यावसायिक विमान रहेको पुष्टि गरेको छ। विमानमा 8 जना सवार थिए। उनीहरूको अवस्थाबाट तत्काल विवरणहरू सार्वजनिक भएका छैनन्। बाङ्गोर विमानस्थल प्रशासनले आइतबार साँझ करिब 7:45 बजे स्थानीय समय आपतकालीन उद्धार टोली घटनास्थलमा खटिएको जनाएको छ। दुर्घटनापछि विमानस्थल अस्थायी रूपमा बन्द गरिएको छ। FAA ले जारी गरेको विज्ञप्तिमा दुर्घटनाको छानबिन FAA सँगै राष्ट्रिय यातायात सुरक्षा बोर्डले संयुक्त रूपमा गर्ने जानकारी दिएको छ। यो दुर्घटना उत्तरपूर्वी अमेरिकामा फैलिरहेको भीषण हिम आँधीको बीचमा भएको हो। मेन राज्यमा तापक्रम शून्यभन्दा निकै तल झरेको छ भने हल्का हिमपातका कारण भिजिबिलिटी अत्यन्तै कम रहेको जनाइएको छ। यता अफगानिस्तानमा पनि विगत केही दिनदेखि जारी भारी हिमपात र वर्षाका कारण ठूलो जनधनको क्षति भएको छ। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार प्राकृतिक विपत्तिमा परी कम्तीमा 61 जनाले ज्यान गुमाएका छन् भने 110 जना घाइते भएका छन्। यस प्रकोपले अफगानिस्तानका विभिन्न क्षेत्रमा 458 घरहरू पूर्ण वा आंशिक रूपमा ध्वस्त पारेको छ। प्राधिकरणले यो तथ्याङ्क प्रारम्भिक भएको र हाल विभिन्न स्थानमा सर्वेक्षण तथा मूल्याङ्कन जारी रहेकाले मृतक र घाइतेको संख्या बढ्न सक्ने बताएको छ। विगत 3 दिनदेखि जारी अत्याधिक चिसो र हिमपातका कारण राजधानी काबुललाई अन्य प्रान्तहरूसँग जोड्ने मुख्य राजमार्गहरू समेत अवरुद्ध भएका छन्।